याद गरेर सकिँदैन, सबै हलहरूको नाम कण्ठ गरेर सकिँदैन। मैले
त्यसो भए काठमाडौँ उपत्यकाको कतिवटा हलमा हाउसफुल भएको हो? म त्यहाँका म्यानेजरलाई पनि सोध्न चाहन्छु र उहाँको
ओके
एकदम सब यो समाजमा घट्ने घटना हो त्यो।
ग्ल्यामरस प्रेजेन्टेसन हो।
मैले प्राय देखिरहेको हुन्छु त्यस्तो, के लेडिजमा पनि देखिरहेको हुन्छु होइन।
ओ भन्न सक्नुहुन्छ?
नाम बताएर खुलाउने कामै छैन मसँग। म किनभने त्यस्तो मान्छेलाई म आफै कन्ट्रोल गर्न सक्छु कि म उसलाई त्यस्तो जसले पनि मलाई खुलेआम प्रस्ताव राख्छ र खुलेआम नराम्रो गिद्धे नजर लाउँछ भने त्यसलाई म कुन तरिकाले ठिकमा ल्याउनु म आफैलाई थाहा छ। म आफैसँग छ कि त्यो मान्छेलाई कसरी मैले ठिक पार्नुपर्ने हो।
तपाईँले भनेअनुसार सामाजिक यदि सन्देश छ भने म दुईचोटि हेरेर पनि
कमेन्ट टेलर हेरेर जति पनि व्यक्तिहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ नि, त्यो सबै फेक आइडीबाट हामीलाई गाली गरिरहनु भएको हो।
ओके। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। आज दुईजना व्यक्तित्व खास गरिकन नेपाली कला क्षेत्रलाई नै प्रतिनिधित्व गर्नुहुन्छ। दुई दशकदेखि नेपाली कला क्षेत्रमा निर्देशन र अभिनय विधामा सक्रिय एकजना व्यक्ति जसको नाम हो उमेश गुरुङ र अर्को व्यक्ति हुनुहुन्छ जसले पछिल्लो समय आफ्नो पेसालाई प्रतिनिधित्व गर्दै अन्तर्वार्ता दिँदै गर्दा एकाएक म्युजिक भिडियोमा जोडिन पुग्नुभयो, नाम हो हेमा राई। आउनुहोस्, यी दुई व्यक्तित्वसँग आजको कुराकानी रोचक रहनेछ र केही स्पेसल पनि हुनेछ। स्वागत छ दुवैजनालाई।
धन्यवाद तपाईँलाई, धन्यवाद सबैजना दर्शकहरूलाई।
नमस्ते, फिल्मी कुरालाई स्पेसल thanks भन्न चाहन्छु र फिल्मी कुराको सञ्चालक श्याम हरि शिवभक्ति, मान्छे सानो
हो, उच्चारण सही नै गर्नुभयो, तर धेरै सेलिब्रिटीसँग अन्तर्वार्ता गर्दै गर्दा कतिले श्याम मात्र भनेका, कतिले हरि मात्रै भनेका, कतिले शिवभक्ति छुटाएका, कतिले श्याम शिवभक्ति भनेका प्रसङ्ग थिए।
श्याम हरि शिव भक्ति,
तपाईँले चाहिँ कण्ठ गर्नुभएछ।
श्याम
कति दिन लाग्यो सर कण्ठ गर्न?
हरि शिवभक्ति पत्रकारज्यूलाई ल र यति बेला हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार।
टाइम लाग्यो कि लागेन कण्ठ गर्न? कण्ठ गर्न टाइम लाग्यो कि लागेन?
कण्ठ गर्न टाइम लागेन किनभने फिल्मी कुरा मैले धेरै हेर्ने गर्छु। मैले अनलाइनहरू युट्युबहरू हेर्ने क्रममा म फिल्मी कुरा धेरै हेर्ने गर्छु।
ओके।
के अरे तपाईँको जुन किसिमको जुन पत्रकारिता हुन्छ नि, तपाईँको शैली मलाई एकदम मनपर्छ।
आज एकदमै क्लियर कट जवाब चाहन्छु, तर सर्टकट है।
ओके,
ल, यही अनुसार पहिलो प्रश्न म तपाईँबाटै सुरुवात गर्न चाहन्छु। जेसुकै होस्, पौष 20 गतेबाट रिलिज भयो, केही अनलाइन मिडियामा समाचारको हेडलाइन आए, जेसुकै होस् हाउसफुल सँगै आएको चलचित्र उत्रियो भनेर, यो कहाँसम्मको सत्य हो?
कस्तो हो भने हामी अरूको कुरा अरूलाई कुरा काट्न चाहिँ हामी चाहँदैनौँ, तर पुस 20 गतेबाट चाहिँ जेसुकै होस् भन्ने मुभी चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरिको हलहरूमा एकैसाथ रिलिज भयो होइन। सुरुवाती दिनदेखि नै आज 3 दिन भयो, एकदमै प्रायः जसो हलहरूमा चाहिँ एकदमै हाउसफुल छ। हामी एकदम खुसी छौँ।
ओके, कुन अवस्थालाई हाउसफुल भनिन्छ सर?
हल भर्नु पर्यो, हल भर्नु पर्यो, एकदम भरिलो हुनु पर्यो।
तपाईँको फिल्मले
हिजोको दिनमा हामीले धेरै ठाउँहरू घुम्यौँ कि त्यहाँ कतिपय ठाउँमा चाहिँ सिट नपुगेर मुढामा बसेर फिल्म हेरिरहेको अवस्था हामीले पायौँ।
तर त्यो कुनै पनि मिडियामा दृश्य त देखिएन नि।
मिडिया आएन त्यहाँ, मिडियालाई अब हामी
अब अनलाइनमा हेडलाइन आउन सक्छ भने किन दृश्य आउन सक्दैन? प्लिज,
त्यो त अब पत्रकारहरूले सायद त्यो कुरा थाहा पाएन, खोजी गर्नु भएन होला, त्यो अलग कुरा हो। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने अलिकति दुखेसो पनि म यहाँ के
जसले त्यो समाचार लेख्यो उहाँले टेक्स्ट लेख्दाखेरि हेडलाइन बनाउन सक्नुभयो, तर मुढामा बसेको दृश्य नआउँदाखेरि तपाईँले त्यो उत्तर दिँदै गर्दा मिडिया आएन भन्न मिल्यो त? तपाईँकै थ्रुबाट अथवा समाचार आयो अथवा कुनै
होइन, त्यो चाहिँ अब हलबाट चाहिँ बाहिर फिल्म हेरेर बाहिर निक्लिने क्रममा चाहिँ धेरै भिडभाड देखेर मिडियाहरूले त्यो न्युज लेख्नु पनि स्वाभाविक हो, लेख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर त्यो भित्र फिल्म हल भन्ने बित्तिकै तपाईँलाई पनि थाहा छ, अन्धकार हलभित्र पर्दामा मात्रै पिक्चर देख्ने हो भनेपछि त्यो कुराहरू सबै देखिँदैन।
ल ठिक छ, हाउसफुल भयो भन्नुभयो, कतिवटा हलमा हाउसफुल भयो?
यो लगभग प्रायः जसो सबै हलहरूमा चाहिँ हाउसफुलै छ, सबैको याद गरेर सकिँदैन, सबै हलहरूको नाम कण्ठ गरेर सकिँदैन।
मलाई नाम दिन सक्नुहुन्छ?
मैले
त्यसो भए काठमाडौँ उपत्यकाको कतिवटा हलमा हाउसफुल भएको हो? म त्यहाँका म्यानेजरलाई पनि सोध्न चाहन्छु र उहाँहरूको पनि अन्तर्वार्ता गर्छु।
ओके
तपाईँले आज मलाई खुलस्त भनिदिनुहोस्।
तपाईँले अष्टनारायणमा गएर सोध्नुहोस्, गोपीकृष्ण हलमा गएर सोध्नुहोस्, गङ्गा हलमा गएर सोध्नुहोस्, तपाईँ गुणमा गएर सोध्नुहोस्, बाराईमा गएर सोध्नुहोस्, सिद्धार्थमा गएर सोध्नुहोस्, कलङ्कीमा भएका हलहरूमा गएर सोध्नुहोस्। धेरै हलहरूमा चाहिँ हामीले हाउसफुल पाएँ र कतिपय हलहरूमा हामी आफै स्वयं पुगेर हामीले हेरिरहेका पनि छौँ र प्रत्यक्ष हाम्रो दर्शकसँग हामी सँगै बसेर फिल्म पनि हेरिरहेका छौँ। हामी खुसी।
फ्राइडे रिलिजकै दिन हाउसफुल भएको हो कि शनिबारको दिन भएको हो कि आइतबार?
फ्राइडे नै 8 बजे, फ्राइडे 8 बजे गोपीकृष्ण लगायत थुप्रै हलहरूमा चाहिँ बिहान 8 बजेको सोमा चाहिँ प्रत्येक हलमा 100 जनाभन्दा बढी मान्छेहरूको चाहिँ हामीलाई हिसाब रिपोर्ट दिन्छ। कस्तो भने आज यो सोमा चाहिँ यतिजना मान्छेले हेऱ्यो भन्ने कुरा हामी घरमै बसेर हेर्न सक्छौँ, हाम्रो इमेलमा आउँछ, त्यो बक्स अफिसले हामीलाई सेन्ड गर्छ।
ओके, त्यो पनि म सहमत छु, तर तपाईँले हाउसफुल भयो भन्दै गर्दा एक दुईवटा अनलाइन बाहेक अरूमा समाचार देखिएन नि,
अब सबै अनलाइनवालाहरूले हामीलाई सायद गनेन होला।
होइन? यदि हाउसफुल भएको थियो भने त निर्धक्कका साथ सबै मिडियाले लेख्न सक्ने समाचार हो नि यो त, होइन र? यो त सुखद समाचार हो नि।
अब त्यो त अब उहाँहरूको कुरा हो। मैले अब सबै पत्रकारहरूलाई आउनै पर्छ, हाम्रो फिल्मको न्युज लेख्नै पर्छ भनेर भनिराख्ने कुरा भएन। त्यो त पत्रकारले खोज्ने कुरा हो। तपाईँले यहाँ खोजेर हामीलाई यो दर्शकसँग प्रत्यक्ष आफ्नो मनका कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई thank you so much.
यदि भोलि गएर मैले हाउसफुल नभएको रिपोर्ट प्रस्तुत गरेँ भने अनि तपाईँ त्यसको जिम्मेवार रहन सक्नुहुन्छ? तपाईँले आज बकैताका साथ दावाका साथ भनिरहनु भएको छ कि हाउसफुल भएको छ।
भोलि कसैले देख्दैन।
भोलि मैले हल म्यानेजरलाई गएर यही प्रश्न गरेर
ओके ओके, तपाईँ सक्नुहुन्छ। भोलि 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 भन्ने शब्द कहिले पनि कसैले देख्दैन। शुक्रबारदेखि आजसम्मको मितिमा चाहिँ सबै हलहरू, प्रायः जसो हल, एक दुई हलहरूमा चाहिँ अब 50-60 जना यस्तै छन् रे हामीले सुन्नमा आएको। प्रत्येक सोको हामीलाई रिपोर्ट आउँछ। बिहान 8 बजेबाट 8 बजेको रिपोर्ट आउँछ, 12 बजेको रिपोर्ट आउँछ, 2 बजेको रिपोर्ट आउँछ, होइन?
त्यो रिपोर्ट अहिले देखाउन सकिन्छ?
नाइटको पनि छ। त्यो देखाउन मिल्दैन, हामीले सार्वजनिक गर्न मिल्दैन अहिले, किनभने फिल्म चल्दैछ। यसको सम्पूर्ण डाटा म एक दिन मिडियालाई सार्वजनिक गर्नेछु, किनभने नेपाल सरकारलाई हामीले चाहिँ स्पष्ट हामीले व्यापार देखाउनुपर्छ र त्यो चाहिँ बक्स अफिसबाटै पनि छर्लङ्ग हुन्छ। हामीले नदेखाए पनि बक्स अफिसबाट छर्लङ्ग हुन्छ।
ओके ओके। हेमाजी, तपाईँले उमेश गुरुङलाई कसरी चिन्नु भएको छ? उहाँसँग चिनजान भएको कति भयो?
चिनजान भएको आज दोस्रो पल्ट भेट हो हाम्रो उहाँ दाइसँग। मेरो पहिलो सुरुमा चाहिँ उहाँहरूको यही फिल्मको बारेमा, जेसुकै होस् फिल्मको बारेमा इन्टरभ्यू लिन, अब जस्तै होइन लिनको लागि चाहिँ मैले ड्युटी गर्ने ठाउँ सेक्युरिटी गार्ड गर्दै थिइनँ, अहिले पनि सेक्युरिटी गार्ड नै हो, प्रायः सबैले सेक्युरिटीवाली भनेरै चिन्नु होला। र म त्यो ठाउँमा हुँदाखेरि चाहिँ उहाँहरू इन्टरभ्यू लिनलाई होटल सपना गार्डनमा आउनुभएको थियो। त्यही क्रममा चाहिँ मैले चिनजान भएको र भेट पनि भयो। उहाँहरूले गर्दा म यो अवस्थामा नै आइपुग्यो र अहिले पनि हाम्रो दोस्रो भेट हो। हजुर।
दोस्रो भेट हो। उमेश सर, हेमाजीलाई कसरी चिन्नुहुन्छ तपाईँ?
हेमा बहिनी एउटा सम्पूर्ण नेपालीहरूको, नेपाली चेलीहरूको उदाहरण हो। मैले हेमा बहिनीको लागि भन्नुपर्दा सम्पूर्ण नेपाली चेलीबेटीको उदाहरण हो। एउटा छोरी मान्छे भएर सम्पूर्ण घरको जिम्मेवारी सम्हालेर आफूले मेहनत गरेर आफ्नो खुट्टामा उभिएर आफ्नो बिरामी भएको आमालाई उपचार गरेर र सम्पूर्ण परिवारलाई एउटा सुखसँग उहाँले राख्न सक्नु, उहाँले यति धेरै दुःख गरेर मेहनत गरेर राख्न सक्नु, उहाँ सम्पूर्ण नेपाली चेलीहरूको उदाहरण हो। उहाँ एउटा नेपाली चेलीहरूको स्याम्पल पिस हो भन्न चाहन्छु। म हेमा बहिनीलाई सलाम गर्न चाहन्छु, गर्व गर्छु।
ओके, तपाईँले दुईवटा विधालाई ज्यादा अँगालेको पाइयो, एउटा कलाकारिता, अर्को निर्देशन विधा, होइन? म्युजिक भिडियोको तपाईँको छुट्टै एउटा इतिहासै छ र फिल्ममा तपाईँको आगमन हुँदै गर्दाखेरि यो क्षेत्रमा राजनीति ज्यादा हुन्छ भनिन्छ। तपाईँ कलाकार हो कि निर्देशक हो?
म जस्तो दर्शकले मलाई चिनेको चाहिँ मलाई निर्देशक हो होइन, तर म भित्रको कलाकारिता चाहिँ मसँग छ र मेरो तर्फबाट, मेरो मुखबाट म चाहिँ डिरेक्टरै भन्न रुचाउँछु। तर कलाकार एक्टिङ गर्न नसक्ने र नजान्ने चाहिँ होइन, किनभने धेरैलाई एक्टिङ भनेको यो हो भनेर सिकाउने पनि गरिरहेको छु दुई दशकदेखि यता।
उमेश गुरुङको नाम पनि एउटा दुई दशक लागिसक्दाखेरि एउटा ऱ्याङ्कमा आउनु पर्थ्यो होला नि, निर्देशकको रूपमा अथवा कलाकारको रूपमा। जसरी अहिले पछिल्लो पुस्तामा एक दुईवटा फिल्म गर्दैमा मान्छेहरू हाइलाइटमा आएका छन्, जस्तो रामबाबु गुरुङ, दिपेन्द्र के खनाल, तर उमेश गुरुङको नाम कहिले सुन्न पाइएन नि। तपाईँ दुई दशक बिताइसक्नु भएको छ।
उमेश गुरुङले मुभी पहिलोचोटि गरे हो यो जेसुकै होस्। त्योभन्दा अगाडि चाहिँ हामीले 2 दशकदेखि यता चाहिँ म्युजिक भिडियो डिरेक्सनमै म मेरो व्यवसाय भन्ने नै म्युजिक भिडियो डिरेक्सन हो। म्युजिक भिडियो डिरेक्सन भनेको मेरो दाल भात खा जस्तो हो। मैले यो सुटिङको यो मेरो फिल्मको पिरियडमा मैले लगभग 30-40 वटा भन्दा धेरै म्युजिक भिडियोहरूलाई मैले भ्याइन सरी भनेको छु। र आजको मितिमा मात्रै एकजना गायकलाई उहाँहरूले पनि देख्नु भएको छ, मैले बुधबारलाई चाहिँ म सुटिङ गरिदिन्छु भनेर हिसाब किताब सबै बजेट फाइनल गरेर भर्खरै एकजना गायक भाइलाई मैले पठाएँ। भनेपछि म नितान्त म्युजिक भिडियो डिरेक्टर हो, फिल्म डिरेक्टर त भर्खर पाइला चाल्दैछु। भोलि फिल्मले कहाँसम्म के गर्छ मलाई थाहा छैन, तर म्युजिक भिडियोमा चाहिँ म अहिलेसम्म बाँचिरहेको छु।
ल, म्युजिक भिडियोमै प्रवेश गरौँ। जस्तो
मेरो म्युजिक भिडियो डिरेक्सनभन्दा अरू उपाय अरू मेरो व्यापार बिजनेस छैन र एउटा सानो एउटा क्वालिटी फिल्म्स भन्ने कम्पनी चाहिँ 12-15 वर्षदेखि यता सक्रिय छ। त्यही हो।
तपाईँले म्युजिक भिडियोमा ज्यादा कुन प्रकारको गीत सङ्गीतलाई अहिले आफूले निर्देशन गरिरहनु भएको छ?
मैले सबै प्रकारको, मैले पप, रक, आधुनिक, कल्चरल, तपाईँ कुनै पनि विधाका गरिरहेको छु, कुनै पनि विधाको, तर म सेलेक्टेड गर्न थालेको छु अहिले चाहिँ।
लोक पनि गर्नुभएको छ।
अब अलिकति राम्रो मात्रै गर्ने, जस्ता पाए त्यस्ताहरू चाहिँ अब नगरौँ कि भन्ने सोच बनाएको छु। अलिकति कम्ती पनि गरिरहेको छु फिल्म।
करियरमा तपाईँको प्रतिस्पर्धा कुन निर्देशकसँग ज्यादा रह्यो?
मैले त्यसरी कुनै पनि निर्देशकसँग कम्पिटिसन गर्न आफ्नो कर्म गर्ने हो, आफूले बेस्ट दिने हो र आफूले जसरी पनि दर्शकको मनमा छुने टाइपको डिरेक्सन गर्ने हो होइन। त्यस किसिमले मसँग प्रतिस्पर्धा गर्ने फलाना भनेर म नाम तोक्न चाहदिनँ, आफूले आफ्नो कर्म गर्ने हो।
ठिक छ, मैले बुझेँ। आज हेमाजीले कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा तपाईँ 20 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। तपाईँले चाहिँ आफूलाई निर्देशन र कलाकारिता विधामा प्रस्तुत गरिरहँदाखेरि नेपालका 3 करोड नेपाली मध्ये कति प्रतिशतले तपाईँलाई चिन्छन् भन्ने मैले प्रश्न गरेँ भने तपाईँ के उत्तर दिनुहुन्छ? जसरी अहिले हेमाले प्रवेश गरिरहनु भएको छ, भोलि उहाँले 20 वर्षको अवधिमा उहाँलाई कतिले चिन्छन् भनेर मैले सोध्दै गर्दाखेरि उहाँको उत्तर छुट्टै आउला, तर तपाईँलाई म सोध्न चाहन्छु कति प्रतिशतले चिन्छन् तपाईँलाई?
होइन, खास त म पर्दा पछाडिको मान्छे हो होइन, डिरेक्टर भनेको पर्दा पछाडिको। अहिले पछिल्लो समय मात्रै मैले चाहिँ म्युजिक भिडियोहरू गर्न थालेको हो, किनभने साथीभाइहरूको कम्पनीको गायकको एल्बमवाला साथीहरूको रिक्वेस्टमा, त्यो पनि रिक्वेस्टमा मलाई यस्तो लाग्छ कि म आज चाहिँ फिल्मी कुरालाई सार्वजनिक गर्न चाहन्छु, सूचना गर्न चाहन्छु कि मैले कहिले पनि म आफूले आफूलाई ऐनामा हेर्दाखेरि कहिले पनि मलाई हिरो जस्तो लाग्दैन, मोडल जस्तो लाग्दैन, तर आफूमा एउटा गर्व कन्फिडेन्स चाहिँ मलाई के छ भने म एउटा एक्टिङ चाहिँ म गर्न सक्छु, कुनै पनि सब्जेक्टमा मैले चाहिँ एक्टिङ गर्नु पऱ्यो भने म गर्न सक्छु भन्ने ममा कन्फिडेन्स चाहिँ छ।
ओके, म एकदम क्लियर कट जवाब चाहन्छु, तपाईँले भूमिका नबाँधिकन डाइरेक्ट दिँदा पनि हुन्छ। अब हेमाजीबाट जान्न चाहन्छु, तपाईँले जेसुकै होस् हेरिसके पछाडि ट्रेलरमा दुई अर्थी संवाद ज्यादा भएका कारणले पनि कमेन्ट गर्नेहरूले चाहिँ यो चलचित्रले कुन कथा उठायो अथवा किन यो प्रकारको प्रेजेन्टेसन भयो भनेर अलिकति जिज्ञासा बढिरहेका थिए। तपाईँले फिल्म हेर्दै गर्दाखेरि चाहिँ दुई अर्थी संवाद भएका ती परिदृश्यहरू कतिको पाउनुभयो फिल्ममा?
त्यस्तो कुनै पनि नेगेटिभ सोच्नेवाला फिल्म छैन यो होइन। यो जुन समाजमा चलिरहेको छ त्यही अनुसारको फिल्म छ है। मलाई एकदम मनपर्छ, सायद प्रायः सबैले हेरिदिनु पर्ने अवस्था छ यो फिल्ममा हेरेर बुझ्नुहुन्छ भने।
तपाईँको एजको व्यक्तिले त पचाउला यो फिल्म, आमा बुवाले हेर्दा पनि पचाउन सक्नुहुन्छ,
हजुर, एकदमै सिम्पल।
तर कतिपय ट्रेलरका दृश्यमा डबल मिनिङ ज्यादा छन् नि, याद गर्नु भएको छैन तपाईँ?
ट्रेलर त मैले याद गरिनँ होइन, मैले ट्रेलर हेरेन, मैले एकैचोटि मुभी हेर्न आइपुगेँ होइन। र मुभी हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, मन पर्यो र सबैले हेर्नुपर्ने मुभी हो। किनभने समाजमा त्यो एउटा दुईवटा कुरा गलत बोल्दैमा, नराम्रो बोल्दैमा सबै कुरा नेगेटिभलाई नलानु होला भन्नु भन्न चाहन्छु। किनभने यो हाम्रो यो मुभीमा हेरेर मात्रै नेगेटिभ सोच्ने होइन, हाम्रो रियलमा चाहिँ धेरै नेगेटिभहरू भइरहेको हुन्छ कि। त्यही कारणले चाहिँ म भन्न चाहन्छु यो मुभीलाई मात्रै नेगेटिभ यस्तो गरेर देखाउनु गलत हो भन्नु नसोच्नु होला। यो देखाएर नै मान्छेले सोच्ने हो यस्तो काम नगर्नु होला, नगर्नु पर्ने रहेछ भनेर मान्छेले चाहिँ रियलाइज गर्नुपर्ने हुन्छ र त्यही भएर चाहिँ यो मुभी हेर्न जरुरी छ जस्तो लाग्छ मलाई।
ग्ल्यामरको नाममा भल्ग्यारिटी कतिको रहेछ फिल्मभित्र, नडाँटिकन है, अनेस्ट भएर एज अ अडियन्स?
नै त्यस्तो केही पनि देखिनँ मैले त, सबै राम्रो लाग्यो, सिम्पल।
चन्दालको के लाग्यो तपाईँलाई, त्यो भल्ग्यारिटी हो या ग्ल्यामरस प्रेजेन्टेसन हो?
त्यो एकदम सब यो समाजमा घट्ने घटना हो त्यो, मैले प्रायः देखिरहेको हुन्छु त्यस्तो के लेडिजमा पनि देखिरहेको हुन्छु होइन। सबै समाजमा सबै मात्रै राम्रो एकदम हुँदैन, अहिलेको जमानामा धेरै प्रायः जस्तो त्यस्तो हुन्छ नै, म हुँदिनँ भन्दिनँ। त्यो एकदम सही एक्टिङ छ, एकदम सही लाग्यो मलाई चाहिँ।
तर हेमाजी, तपाईँ भर्खरै कला क्षेत्रमा आउँदै गरेको व्यक्ति होइन, तपाईँ विदेशमा पनि बस्नुभयो, नेपाली समाजमा भएकै घटना चलचित्रमा देखाउँदा त्यसले चलचित्रलाई कतिको फाइदा पुर्यायो बेफाइदा पुर्यायो त्यसको छिनोफानो गर्नुभन्दा पनि त्यसले समाजमा चाहिँ कस्तो इफेक्ट गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो कि।
हजुर
जस्तो हामीले हत्या भएको दृश्य देखाउँदा अथवा बलात्कार भएको दृश्य देखाउँदा त्यस्ता दृश्यबाट सिक्ने मान्छेहरू पनि छन् क्या, जसले गर्दा भोलि समाजमा अराजकता निम्तिएको पनि छ।
हजुर, त्यस्तो खालकै छैन यो फिल्म नै छैन त्यस्तो नराम्रो नेगेटिभ सिक्ने काम नै छैन यो, कि एकदम पोजिटिभले सोच्ने हो अवस्था। जसले नेगेटिभ सोच्छ त्यो नेगेटिभ नै रहिरहन्छ, जसले पोजिटिभ सोच्छ
अब तपाईँ जस्तै सबैजनाले पोजिटिभ नै सोच्लान् त फिल्महरू।
सो त्यो मैले भनेको छुइनँ, मैले जस्तै सोच्छ भनेर मैले पनि भनेको छुइनँ। किनभने कि सबैले मैले जस्तै सोच्नुपर्छ भन्ने पनि छैन होइन, जस्तो उनीहरूले सोचाइ हुन्छ त्यो अनुसार तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ है।
उमेश सर, अब म एउटा कुरामा चाहिँ के एउटा कन्भिन्स तपाईँसँग हुन चाहन्छु भने तपाईँ 2 दशकदेखि भएको हुनाले चलचित्रमा राखिने दृश्यहरू बलात्कार गर्दा बलात्कार गर्न मनाही छ अथवा रक्सी खाएको दृश्य राख्दा मादक पदार्थ सेवन गर्न मनाही छ अथवा ज्यान जोखिममा पर्छ अथवा दुर्घटना हुन्छ अथवा हेलमेट नलाइकन गर्दाखेरि मोटरसाइकल चलाउँदा अनिवार्य हेलमेटको प्रयोग गरौँ, यस्ता पालना गरौँ लगायतका एउटा सचेतना जगाउने राखिन्छ।
ट्राफिक नियमको पालना।
तर ती दृश्यबाट अरूले चाहिँ समाजमै पनि सिकेर अराजकता निम्त्याउने पनि हुन्छन् के, त्योतर्फ चाहिँ तपाईँहरूले ध्यान दिनुभएको छैन कि कलाकारितामा लाग्ने व्यक्तिले भन्ने मात्रै प्रश्न हो।
यो प्रश्न राम्रो हो, तर यो साह्रै सिम्पल कुरा हो, किनभने हामीले त्यो कुरा राख्दै आएका छौँ। हामीले फिल्मको सुरुवातमा यस यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा यो संयोग मात्र हुनेछ भनेर हामीले पहिला सुरुमा लेखेका छौँ। र जति पनि चुरोट खाने सिनमा, हेलमेट नलाउने सिनहरूमा चाहिँ चुरोट खाने सिनमा चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर चुरोटको साइनलाई हामीले क्रस गरेका छौँ र हेलमेट नलाउने सिनमा चाहिँ ट्राफिक नियमको पालना गरौँ भनेर हामीले सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण नेपाली दर्शकहरूलाई हामीले यो सूचना गरेका छौँ। र यदि हजुरले तपाईँले फिल्म हेर्नु भएको छैन जेसुकै होस् भन्ने मुभी, तपाईँले त्यो फिल्म एकचोटि हेरिदिनुहोस्। तपाईँलाई कहाँ कुन हलमा भनिदिनु पर्यो म तपाईँलाई भनिदिन्छु, तपाईँ कहाँ आउनु पर्यो तपाईँलाई लिनलाई मेरो गाडी पठाइदिउँला, तपाईँलाई गाडीमै पुर्याइदिउँला, कुन हलमा तपाईँलाई हेर्न मन लाग्छ हेर्नुहोस्। एकचोटि तपाईँले फिल्म हेर्नुभयो भने तपाईँ पुरै पोजिटिभ हुनुहुनेछ, किनभने तपाईँ लगायत सम्पूर्ण, किनभने ट्रेलरमा त सम्पूर्ण 3 घन्टाको फिल्मको टुप्पो टुप्पो काटेर राख्दाखेरि त्यसको पुरो अर्थ फुकाउन सकिँदैन। 3 घन्टाको फिल्म डेढ मिनटमा तपाईँको त्यो सबै कुरा उल्था गर्न सकिँदैन। त्यसमा अर्थमा तपाईँले भन्नु खोजेको कुराहरू ग्ल्यामर्स भयो, भल्गर भयो भन्ने कुराहरू छ नि, त्यो कुरा सबै कुरा सिचुएसनमा कथामा बाँधिएर जाँदाखेरि काहीँ पनि भल्गर राख्दैन। हिजो मात्रै मेरो घरबाट मेरो ठुलो मम्मी, ठुलो बाबा, मेरो श्रीमती, मेरो छोरा, हाम्रो धेरै परिवारहरू 15-20 जनाको टिम हामी गोपीमा हामी सँगै गएर हेरेका थियौँ। मेरो ठुलो मम्मी, मेरो ठुलो बाबासँगै छ, मेरो जेठी सासूसँगै छ, मेरो भान्जीहरूसँगै छ, मेरो भतिज्नीहरूसँगै छ, होइन? आनन्दले हामी हेऱ्यौँ। यदि मैले नराम्रो फिल्म बनाएको रहेछ भने मैले त्यो ठुलो बाबा, ठुलो मम्मी, मेरो जेठी सासू, मेरो श्रीमतीलाई लान सक्छु त? कथामा कथानक बनाएको छौँ। अब हामीले यसमा चाहिँ जति पनि ट्रेलरमा देखेको कुराहरू त्यो कथामा बग्दाखेरि कुनै पनि भल्गर राख्दैन, होइन? र कुनै पनि सिचुएसन कथाले चाहिँ समाजलाई बिगार्ने लाग्दैन। यहाँ त के गरेको छ भने कुनै ठाउँमा ड्रग्स युजरहरू कसरी बिग्रिन्छ, कसरी मर्न सक्छ, होइन? त्यो कुराहरूलाई कसरी रोकथाम गर्न सक्छ, कसरी रोक्न सक्छ, टिनेजहरूलाई कसरी, यो ड्रगिस्टहरूलाई कसरी सुरक्षित गर्न सक्छ भन्ने एउटा गुरु हो जेसुकै होस् भन्ने चलचित्र। र मानिसले चाहिँ जेसुकै होस् भनेर जुन आफूले आफूलाई धिकारिरहेको अवस्थामा सुमार्गमा लाने गुरु हो जेसुकै होस् भन्ने चलचित्र। र सम्पूर्ण बच्चादेखि वृद्धसम्मले हेर्न मिल्ने, सबै परिवार बसेर हेर्न मिल्ने एउटा सामाजिक समसामयिक फिल्म हो जेसुकै होस्।
ओके,
तपाईँ एकचोटि हेर्नुभयो भने तपाईँले भन्नुहुन्छ। र अर्को कुरा, जति पनि हामीलाई कमेन्ट ट्रेलर हेरेर जति पनि व्यक्तिहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ नि, त्यो सबै फेक आइडीबाट हामीलाई गाली गरिरहनु भएको हो र उहाँलाई पनि सलाम।
एकचोटि होइन, तपाईँले भनेअनुसार सामाजिक यदि सन्देश छ भने म दुईचोटि हेरेर पनि ओके ओके हो, मैले त्यही सन्दर्भमा प्रश्न गरेको थिएँ। अब हेमाजीबाट जान्न चाहन्छु। हेमाजी, तपाईँ कलाकारितामा लागिरहँदाखेरि भोलि फिल्ममा जोडिनु होला र फिल्ममा यतिसम्मको भन्न थालिएको छ कि कथाले मागेको दृश्य दिन म तयार छु भनेर नायिकाहरूले खुलेआम भन्नु र कथाले पनि नङ्ग्याउने टाइपकै एउटा वातावरण हुनु, भोलि गएर तपाईँलाई आइटम सङमा नचाउँदा अथवा एउटा नायिकाकै रोल दिँदा पनि अलिकति भल्गारिटी टाइपको रोल दिए भने तपाईँ के त्यो गर्न तयार हुनुहुन्छ?
नो, म चाहन्न कि मेरो दर्शकवृन्दहरूले त्यो अवस्थामा मलाई देखोस्। म एकदम राम्रो फिल्ममा मात्रै खेल्न चाहन्छु।
राम्रो भनेको कस्तो त त्यसो?
राम्रो भनेको सबैले मन पराइदिने, त्यस्तो पारिवारिक, सामाजिक, सांस्कृतिक त्यस्तो टाइप।
पारिवारिक
त्यसो भए त अब अलिकति ग्ल्यामरस प्रस्तुत गर्ने व्यक्तिलाई नै मन पराइरहेछन् नि। जस्तो ज्योति मगरले स्टेजमा छोटो कपडा लाएर प्रस्तुति दिँदा मन पराउँछन्।
त्यो मलाई त्यो मन पराउँछ उनीहरूकै ठाउँमा छ। मलाई त्यस्तै बन्नुपर्छ भन्ने छैन। म होइन, जुन अवस्थामा मलाई मन पराएछ म त्यही अवस्थामा चल्न चाहन्छु।
तपाईँले अघि अलिकति जस्तो धुम्रपान मद्यपानको कुरा गर्दाखेरि स्वास्थ्यका लागि हानिकारक छ भनिरहँदाखेरि होइन, अथवा अरू दृश्य हेलमेट प्रयोग नगरिकन गर्दाखेरि दुर्घटनाबाट अथवा ट्राफिक नियमको पालना गरौँ भनिरहँदाखेरि केटीहरूलाई आइटम गीतमा नचाउँदाखेरि रक्सी खन्याएको हुन्छ, दुनियाँ त्यहाँ ह्यारेसमेन्ट गरेको हुन्छ, तर अलिकति नारी हिंसा बन्द गरौँ किन लेख्न सकिन्न?
मेरो फिल्ममा मैले त्यो सिन गरेकै छैन, म किन लेख्छु?
होइन।
र अरूले कसरी गरे त्यो अरूको कुरा भयो। म आफ्नो तरिकाले हिँड्ने हो र समाजमा पस्ने तरिकाको मुभीहरू भोलिका दिनमा नि गर्नेछु। र अर्को कुरा म तपाईँलाई यहाँ के स्पष्ट गराउन चाहन्छु फिल्मी कुरालाई र सम्पूर्ण फिल्मी कुरा हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के स्पष्ट गराउन चाहन्छु भने भोलिका दिनमा पनि उमेश गुरुङले डिरेक्सन गर्ने फिल्महरूमा कुनै पनि विदेशी कथाहरूको कपी गर्ने छैन। म नेपाली माटो, नेपाली कथालाई म चाहिँ उतार्ने प्रयास गर्छु र सामाजिक कुराहरू उतार्ने प्रयास गर्छु भन्ने म वचन दिन चाहन्छु।
अब हामीले यसरी प्रत्यक्ष सवाल जवाफ गर्दाखेरि कतिपय कुराहरू क्लियर कट उत्तर चाहने भएको हिसाबले मेरा प्रश्न तपाईँलाई ठाडो पनि लाग्न सक्ला र मैले तपाईँलाई केही समय अगाडि यसको निर्माण खर्चको विषयमा पनि प्रश्न गर्दा तपाईँले नै उत्तर दिनुभएको थियो र नवराजङ थापा जो प्रड्युसर हुनुहुन्छ, तपाईँले भन्नुभयो हाउसफुल भयो, भोलि गएर यो फिल्मले एकदमै व्यापारमा हाउसफुलै गरेर लगानी उठायो भनेर त्यो सङ्केत गर्न सकिने अवस्था छ कि छैन?
तपाईँले भनेअनुसार त 3 दिनमा हाउसफुल हुनेहरूले त करोड माथिको व्यापार गर्छन्, तपाईँको फिल्म त झन्डै 80 लाखमा मात्रै बनेको हो, के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ हामीले हिसाब गरिसकेका छैन होइन, तर हामी जे जति चाहिँ अहिलेसम्म भइरहेछ हामी एकदम खुसी छौँ। सबै कुरा पैसाको लागि गरिँदैन। नेपाली दर्शक श्रोतालाई, नेपाली चलचित्रको हेर्ने दर्शकहरूलाई एउटा चाहिँ हुन्छ नि, एउटा सुमार्गतिर लाने म्यासेज पनि दिने हो। हामी भनेको देशको नागरिक हो, हामीले देशलाई जहिले पनि राम्रो कुराहरू सिकाउने प्रयास गर्ने हो। आफ्नो तर्फबाट देशलाई जहिले पनि प्लस हुने खालको, देशलाई माथि उठाउने खालको चाहिँ हामीले कर्म गर्नुपर्छ। आफू मात्रै बाँच्ने होइन, देशलाई पनि बचाउने प्रयास गर्नु पर्यो, आफ्नो पोइन्ट अफ भ्यूबाट देशलाई पनि सहयोग गर्नु पर्यो। त्यो मार्गमा लान चाहन्छु म भोलिका दिनमा पनि।
हेमाजी, तपाईँ जस्ता नयाँ आउने प्रतिभालाई कतिपय निर्माता निर्देशकले चाहिँ एउटा युज गर्न खोज्ने अथवा यस्तो रोल दिन्छु उस्तो रोल दिन्छु भनेर घुम्न जाने अफर गर्ने, घुम्न जाँदा जाँदै अरू अरू अफर गर्ने भन्ने कुराहरू सुन्नमा आउँछ। भोलि आफू यो क्षेत्रमा भइरहँदाखेरि कतिको त्यस्ता ह्यारेसमेन्टको शिकार भइएला भन्ने चिन्ता छ तपाईँलाई?
मलाई छैन, म आफूमा विश्वास गर्छु, किनभने आफू नै कडा हुनुपर्छ, अरू कसैले पनि तल राख्न सक्दैन, त्यो मेरो विचार।
भोलिको लागि तपाईँ प्रतिवाद गर्न तयार हुनुहुन्छ त्यस्ता निर्माता निर्देशक भयो भने?
तयार एकदम एकदम, यस
नाम खुलाएर भन्न सक्नुहुन्छ?
एकदम, किनभने मलाई कसैले तल पार्छ भने म आफैमा कमजोरी हुनु हो ठुलो कुरा अगाडि मेन।
तर तपाईँले यसो भनिरहँदाखेरि मिटु अभियान नेपालमा चल्यो, यौन दुर्व्यवहारको ह्यारेसमेन्ट विरुद्ध थुप्रै नायिका बोले, बेनिसा हमालले मलाई एकजना ब्याङ्करले प्रस्ताव राख्नु भएको थियो भन्नुभयो, तर नाम बताउन सक्नु भएन। तपाईँको पनि भोलि गएर त्यस्ता आयो भने तपाईँ नाम बताएर खुले आम हो भन्न सक्नुहुन्छ?
मलाई नाम बताएर खुलाउने कामै छैन मसँग। म किनभने त्यस्तो मान्छेलाई म आफै कन्ट्रोल गर्न सक्छु कि म उसलाई त्यस्तो जसले पनि मलाई खुलेआम प्रस्ताव राख्छ र खुलेआम नराम्रो गिद्धे नजर लाउँछ भने त्यसलाई म कुन तरिकाले ठिकमा ल्याउनु म आफैलाई थाहा छ। म आफैसँग छ कि त्यो मान्छेलाई कसरी मैले ठिक पार्नुपर्ने हो। मलाई मिडियामा देखाएर मात्रै ठिक पार्ने हो यो त बिल्कुलै गलत हो। म आफै सम्हाल्न सक्छु त्यसको लागि।
उमेश सर, अब अन्य बसाइभन्दा आजको बसाइ के अलिकति आक्रामक सवाल जवाफ टाइप केही मेरा केही आफूलाई लागेका प्रश्न र तपाईँलाई लागेका उत्तर तपाईँले दिनुभयो, यो बसाइ कस्तो लाग्यो तपाईँलाई, के कस्तो लाग्यो?
होइन, बसाइ एकदम रमाइलो लाग्यो, किनभने फिल्मी कुरा अनलाइन मलाई एकदम मनपर्ने च्यानल र तपाईँको जुन किसिमको कलाकारिताको प्रस्तुति, हरेक मान्छेको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन। जस्तो रवि लामिछानेको आफ्नै स्टाइल छ, तपाईँको आफ्नै स्टाइल छ र कतिपय हाम्रो आफ्नै स्टाइल छ।
हाम्रो आफ्नै
कतिपय पत्रकारहरूले एउटा पत्रकार हिट भयो भने त्यसको कपी गरेर त्यसको स्टाइलमा जान्छ। म त्यो कुरालाई राम्रो मान्दिनँ। जस्तो उमेश गुरुङ जस्तो छु नि, म आफ्नै स्टाइलको छु नि, कसैको कपी देख्नुहुन्छ तपाईँ?
हो
देख्नुहुन्न नि। म जे छु त्यो राइट कुरा गर्ने मान्छे हो। म पछाडि कुरा गर्न जान्दिनँ। म नराम्रो कुरालाई अगाडिबाटै म नामैसहित कुनै पनि कुरा मैले थाहा पाएँ भने म सार्वजनिक गर्ने मान्छे हो, किनभने म रियल कुरालाई, साँचो कुरालाई म दर्शकले बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने मान्यताको मान्छे हो।
हेमाजी, तपाईँलाई थुप्रै सञ्चारकर्मीले सेक्युरिटी गार्ड गर्दा कस्तो लाग्यो, आमालाई कस्तो छ, तपाईँ भाइरल हुनुभयो भनेर प्रश्न गरे, तर आज मैले तपाईँलाई चाहिँ तपाईँको निजी जीवनसँग सम्बन्ध रहेर आगामी दिनमा तपाईँले पनि भोग्न सक्ने प्रकारका प्रश्नहरू राखेँ होइन, कस्तो लाग्यो तपाईँलाई यो?
गर्नुभयो, एकदम खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो। तपाईँले अरू नसोधेको प्रश्नहरू तपाईँले गर्नुभयो, मैले नयाँ नयाँ भावहरू मैले त सबै सामु पस्काउन पाएँ, खुसी लाग्यो। धन्यवाद तपाईँलाई।
उमेश सर, जेसुकै होस् चलिरहेको छ र तपाईँले भन्नुभयो जस्तै हाउसफुल नै रहोस्, र मैले हाउसफुल कुन अवस्थालाई भनिन्छ भनेर नि तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँले पनि उत्तर दिनुभयो र दर्शकको मनमा बस्न सक्ने फिल्म बनाउन तपाईँ आगामी दिनमा पनि सफल रहनुहोस्। र हेमाजी अब म्युजिक भिडियो खेलिसक्नु भएको छ, फिल्ममा आउने कुरा पनि रहेछ, तपाईँको पनि सेक्युरिटी गार्डमा सलाम ठोके जस्तै एउटा फिल्म लाइनमा पनि अरू दर्शकले सलाम ठोक्ने रोल तपाईँले निभाउँदै जानुहोस्।
सलाम नै ठोक्ने छ। ओके, धन्यवाद तपाईँलाई,
शुभकामना छ।
Thank you.
हस्, नमस्ते।
धन्यवाद सबै दर्शकवृन्द सबैलाई।
अन्त्यमा फिल्मी कुरालाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो हाम्रो कुराहरू तिता मिठा। यदि तपाईँहरूलाई हामीले बोलेको शब्दहरूले तपाईँलाई बिजायो भने एकदमै क्षमा चाहन्छु।
असर पऱ्यो भने
एउटा अबोध बच्चा सम्झेर हामीलाई माफी गरिदिनु होला।
माफी गरिदिनु होला।
र कि फिल्मी कुराका पत्रकार हाम्रो श्यामहरि शिवभक्ति, मान्छे हेर्दा सानो तर दिमाग ठुलो, एकदम खतरा मान्छे होइन, धेरै कलाकारहरूलाई एकदमै कर्याप झ्याप गर्ने खालको मान्छे उहाँलाई पनि गाली नगरिदिनु, किनभने उहाँको पत्रकारिता कलाकारिता भनेको अलि खरो रुखो, किनभने दर्शकलाई जनतालाई जस्ताको तस्तै देखाउने भनेको तेस्रो आँखा भनेकै पत्रकार हो। पत्रकारलाई नमस्कार, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
Thank you so much sir.
Thank you so much.
हस्, thank you. Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई।
कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.